त्यही कारणले बुढाहरू कसैलाई पनि घरमा काम गर्नु मन लाग्दैन, यही बुढीको क्याचाक क्याचाकले क्या। हेलो अनि नमस्ते, स्वागत छ फेरि तपाईँलाई मेरो च्यानलमा। फेरि आज नयाँ दिन है, आज फेरि एउटा नयाँ ब्लग र तपाईँहरूको समक्ष लिएर आएको छु। आज हामी गर्न लगिरहेको छौँ हाम्रो घरमा के भन्दाखेरि फ्राइड राइस।
Nice.
हाम्रो बिहानै होइन फ्राइड राइसको रेसिपी हुँदै जाँदैछ र फ्राइड राइस चाहिँ कसले बनाउँछ, तपाईँकै भाइले बनाउनु छ फ्राइड राइस, नेपाली स्टाइलको फ्राइड राइस। र तपाईँहरूले सोच्दै हुनुहुन्छ होला होइन, मैले बनाउँछु भन्दैछु तर उसले किन काट्दैछ भनेर। उसले काट्छ, बनाउनु चाहिँ म बनाउँछु। अब मैले चाहिँ के गर्नु अरे, चिया बनाउनु अरे होइन। अब चिया बनाउने छु म। उसले फ्राइड राइसको लागि हाम्रो आइसकेको छ हाम्रो के अरे क्याप्सिकम अनि क्यारोट, र अहिले फेरि प्याज स्याज पनि आउनेछ होइन।
क्यारेट,
आज स्पेसली मेड बाई बादल। हाम्रो यसरी बाबाले बिहानै भजन सुन्नुहुन्छ होइन, खालि पाथी भराको भजन सुन्नु लगाउनुहुन्छ आजकल, किनभने अस्ति भर्खर पाथी भएर बोकेर आउनु भएको हो। तपाईँहरू अन्त साथी हो के गर्नुहुन्छ बिहानै उठेर होइन? अब आज मलाई च्यालेन्ज छ होइन, मिठो बनाउँछु कि बनाउँदिनँ, आउनु त बनाउँछु अरू बेला पनि फ्राइड राइस होइन। र आज मलाई बुढीले च्यालेन्ज दिएको छ कतिको चाहिँ मिठो बनाउँछ भनेर होइन। ए हाम्रो भाइ बिहानै यसरी पढ्छ, म डिस्टर्ब गर्नु हुँदैन, म जान्छु घरमा। यसरी पढ्छ तपाईँको भाइहरू। फ्राइड राइस बनाउने च्यालेन्ज छ, हेर्नु है, मेरो बेस्ट दिन्छु। यो चाहिँ आइडिया सबै मेरो नि, यसरी काट्नुपर्छ फेरि, बुझ्नुभयो हो कि होइन? अब म बनाउँछु, मेरो आइडिया होइन, तिमीलाई मैले हटा भनेको थिएँ म गर्छु भनेको थिएँ कि थिइनँ? हँ?
हजुर।
र म अब चिया बनाउनु लागिरहेको छु ल। चिया बनाउनु त कहाँ राख्नु, यो फोन राख्ने जग्गै छैन हो, टक्कै यहाँ राख्छु।
के भन्नु?
चिया मम चिया you want चिया कि?
कहिले पनि खानु।
ओ सरी, त्यो कपमा केही छैन, किन के छोपेको अन्त? I want दिउरे,
त्यही त दिउरे त्यो पखाल्नु न।
यो दिउरे लगाउनु है।
अँ
म त I'm brand new दिउरे होइन, I want होइन, अब यस्तै छ English
Are you comedy me?
हो।
मैले दिउरे पखालेपछि अल्छी लाग्छ भनेर नि हाल्नु।
हाँ भाई, कैसी लगी? आगे स्वाद।
No no no, I'll come soon, I'll come soon. English चाहिँ के होला? दिउरे आइसकेको छ हामीसित। त्यो के हो यो चाहिँ, केही बित्था
आमाले पानी दिनु पर्ने।
उयो के भन्छ टाउको दुख्छ भुँडी दुख्छ।
ढेर सारा चिनी मिठास के लिए हिन्दी भयो त अचानक।
एक चम्चा चिनी हाल्न।
कहाँ लगेर राख्नु न उयो क्या
के आमा?
त्यो टेबल नि हातको मिल्दैन हो, चेपिएर कता राख्नु राख्नु भन्छ भन्छ।
उता बहिनीको रुममा राख्नु न अन्त।
कहाँ त्यो खाट किन्ने रे, उहाँ खाट ल्याइदिनु भन्दा
त्यो ब्लगको लागि मात्रै मैले गरेको होइन क्या, ब्लगको अगाडि पनि गर्छु होइन। तपाईँले कति भन्छ ए ब्लगमा देखाउनु लागि मात्रै बनाएको होला, चिया बनाएको होला, भुटेको भात बनाएको होला, होइन। त्यो चाहिँ आफ्नो पनि कुरा हो, त्यो चाहिँ म सधैँ गर्छु। आज मलाई च्यालेन्ज छ तर मिठो बनाउँछु कि बनाउँदिनँ फ्राइड राइस चाहिँ भनेर।
के
मेरो आमाले जहिले पनि मैले के गर्दा भन्ने आदत छ, तपाईँहरूको चाहिँ छ कि छैन? गरेर गाडी कुदाउँछ कुदाउँदैन?
खाट ल्याउने अरे कि
कहिले आउने खाट चाहिँ?
हुँदैन सिका तर मिठो भयो।
उसले तर मैले चाहिँ कहिले चिया बनाउनु जान्थेन भन्थ्यो क्या उसले चाहिँ।
पानी कम्ती भएछ, नुन बेसी भएछ।
कडक कटिङ चाय भन्छ यसलाई चाहिँ, के भन्छ अरे कडक कटिङ चाय। चाय पिएपछि फ्राइड राइस बनाउँछौँ, फ्राइड, एकदम फ्राइड नेपाली स्टाइलको। भने पहिला हामीले ग्यास टक्क बाल्यो, टक्क गरायो, ए पराएको रेसिपी बताउनु तपाईँलाई बताउँदिनँ, मिठो भइदियो भने रड्डी हुन्छ नि फेरि घरमा तपाईँहरूको पनि फ्राइड राइस।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अब फ्राइड राइस चाहिँ बिहान कसरी बनिन्छ हेरेर चाहिँ हाम्रो उयसमा चाहिँ भन्दाखेरि नि, अब हामीले के गर्नुपर्छ, एउटा पुन्यो टक्क हो, एकछिन हामी चाहिँ अब यसलाई उयो हुनु दिनुपर्छ, के अरे यस्तो पानीहरू
हँ? को बस्दैन अरे? ए भन्नु
गर्नुपर्छ होइन। जबसम्म कराई तातिँदैछ तबसम्म हामी के गर्नुपर्छ, यो फ्राइड राइस यहाँ आउनुहोस् त। फ्राइड राइसको लागि अब फ्राइड राइस चाहिँ कस्तो भन्दाखेरि हिजो हामीले चाहिँ एकदम भात बनाएर चाहिँ फ्रिजमा राखेको थियौँ, रिजर्भमा है। हाम्रो फ्राइड राइस चाहिँ यस्तो हुन्छ, भुटेको भात नसम्झिनु होला, यो चाहिँ हो फ्राइड राइस।
ओ चूना लगा दिया।
टक्क यसलाई हल्का होइन फुटाउनुपर्छ, किनभने डल्लो परिसकेको छ होइन। हामी यहाँ तेल हाल्दै गरौँ, यहाँ देखाउनुहोस्, टक्क तेल हाल्दै गर्नु होइन।
तेल ज्यादा भयो।
कसरी ज्यादा भयो, यत्रो भात छ हेर्नुहोस् है।
अनि त्यो डल्लै भात कहाँ पुग्छ त अन्त?
म डल्लै भनेर पो तेल हालेर राखेको त्यहाँ।
ज्यादा भयो तेल।
अब टक्कै यो पनि सही डल्लै छ। देख्नुभयो, बुढीहरूको चाहिँ यो हो काम, हामीले काम गर्दै गरेको हुन्छ, त्यसमा क्याप्प उयो पक्रिने काम चाहिँ यो हो क्या बुढीहरूको चाहिँ। अब यहाँ ज्यादा भइहाल्यो, अब म बनाउँदैछु होइन, उसलाई अब साह्रो परिहाल्यो क्या। मैले यो भात अनुसार गरेको हो नि त, म त्यसै त गर्दिनँ नि, उसलाई साह्रो परिहाल्यो, तेल चाहिँ ए ब्याच भइहाल्यो। हल्का यसलाई अब किन टालेको जस्तो भयो होइन, हल्का पानी गर्छु। यो चाहिँ मलाई सानोमा मेरो आमाले सिकाएको, यसरी चाहिँ बनाउनुपर्छ fried rice, Nepali fried rice.
ए यतिखेरतिर हो।
यसरी टक्क तेल पनि खरिसक्यो
अलिक सुत्नु पनि मरेको एकछिन।
होइन, टक्क हात धुनु पऱ्यो, तेल खरिसक्यो। यसै कुकको स्टाइल टक्क अब यी सुक्खा खोर्सानी, टक्क यो लसुन, टक्क प्याज।
के भयो? बिउसेको भन्नु न।
अब हल्का ग्यास सानो, किनभने डढ्नु सक्छ।
पैसालाई पनि
अस्ति चाहिँ क्या मेरो वाइफले होइन, उसले चाहिँ अब के गर्यो भन्दाखेरि भुटेको भात बनाएछ, अब फ्राइड राइस होइन बनाएछ, अन्त अचार बनाएन छ, यसरी सबै टप्पै टमाटर हालेर होइन। अन्त बाबाले चाहिँ बुहारी बुहारी अचार खोइ भनेर कि बाबा टमाटर प्याज खोर्सानी सबै यसमै हालेको छु भनेर। आयो त्यसपछि आउँछ हाम्रो यस्तै चुटकुलासँग टक्क यो हालौँ है पहिला क्याप्सिकम, सिमला मिर्च, यसलाई टक्क फ्राई।
सिमला जानु नपाए मिर्ची त खाऊँ न है।
सिमला मिर्च जानु पायो नि, मिर्चीलाई खाउँ न। बाबाले त पूजा अघि भयो है, टिका लगाइदिनु भयो त।
उसलाई पनि लगाइदिनु न बाबा अन्त।
बा मलाई पनि लगाइदिनु न। आज टक्क मेरो स्टाइलको फ्राइड राइसमा तपाईँहरूलाई कस्तो लाग्छ? च्यालेन्ज त च्यालेन्ज छ है एउटा हो। भिडियोको उयसमा चाहिँ अब मैले डराउनु भएन काम चाहिँ। अब मैले उसले भनेको होइन, मेरो बुढीले भनेको चाहिँ भिडियोको लागि मात्रै मैले गरेको हुँदैछ, यो चाहिँ होइन। तर तपाईँहरू मेरो घरमा आएर सोध्नु सक्नुहुन्छ, तपाईँले जे भन्यो उसले त्यही पाउनुहुन्छ। ए टक्क अब यसलाई हर्दी सर्दी हालौँ है, अलिकति ज्यादा नहालौँ हर्दी होइन। टक्क अब यसलाई नमक दिउँ, स्वाद अनुसार नमक।
देखाउँ त्यहाँ चलाएको, तल त्यहाँ चलाएको देखाउँ भनेको।
देखाउनुहोस् न अन्त, देखाउनुहोस् तपाईँले, सबलाई देखाउनुहोस्। हेर्नुहोस् हाम्रो यसरी पाक्दैछ fried rice, home made fried rice. यो चाहिँ एकदम दामी। बेलुका चाहिँ केही पनि नफ्याँक्यौँ हामीले क्या, केही नफ्याँक्यौँ होइन। जे किन भन्दाखेरि संसारमा मान्छेले कति लाख मान्छेले चाहिँ खाना खानु पाएको छैन, त्यहीको आधारमा चाहिँ हामीले पनि बेलुका चाहिँ यसरी उब्रेको। तर हाम्रो त उब्रे पनि बिचरा खेरो चाहिँ जाँदैन, किनभने सुँगुरले खाइहाल्छ हो, उब्रे पनि खेरो त जाँदैन। तरै पनि सुँगुरलाई ओभर भएको चाहिँ अब होइन हुनसक्छ, फेरि फ्याँक्नु सक्छ। त्यो भन्दा चाहिँ हामी चाहिँ यसरी चाहिँ फ्राइड राइस बनाएर खान्छौँ।
भाइ भाइ अब हुन्छ यति भयो।
तेल ज्यादा हुन्छ नि, अलिकति हालौँ न, अघि तिमीले भने बिचमा तेल ज्यादा हुन्छ भनेको थियो होइन। र हामीले चाहिँ अब यसलाई के गर्नुपर्छ भन्दाखेरि यसरी मजाले चलाउनु पर्छ क्या, यसलाई मजाले यसरी होइन।
अलिकति सोया सस हाल्नु न फ्राई राइसको टेक्स्चर दिनुको लागि।
अब मेरो बुढीले सोया सस हाल्नु भन्दैछ, के म हाल्नु, के म हाल्नु? तपाईँले त्यो कमेन्ट बताएर भन्नुहोस् कमेन्टमा, बरु फेरि नेक्स्ट टाइम हाल्नेछु। हाल्नु सोया सस।
तपाईँको इच्छा।
अब बुढीको सजेसन सुनेन भन्छ फेरि हो, समाजले पनि अब त्यस्तो भन्छ। सोया सस चाहिँ अब हाल्ने, उसको इच्छा पनि पुरा गरिदिउँ होइन। के कसो बुढी
अलिअलि त्यो ढकनीको उयो छैन, छेद
के छैन त्यो थिएन पहिला।
थियो कि तर छैन, बेसी होइन है। बाबा बाबा
अब डाइरेक्सन चाहिँ जे भयो उसले दिन्छ। कतिजना घरमा चाहिँ यसरी बिहान होइन फ्राइड राइस पाक्छ, प्रायः त हामी रोटी नै खान्थ्यौँ। हिजो भर्खरै तपाईँलाई मैले देखाएँ रोटी खानुपर्छ, बिहान त रोटी मजा आउँछ भने, तर अब यो भात ज्यादा भएको कारणले गर्दा चाहिँ हामीले फ्राइड राइस बनाउनु आवश्यक पऱ्यो। तर को कसको घरमा चाहिँ अब बिहानखेरि यसरी फ्राइड राइस बनिन्छ। हामी जस्तो नेपाली भाषामा चाहिँ भुटेको भात भन्छौँ क्या। तिम्रो औँली क्यामेरामा आएको हुनसक्छ, मैले देखिरहेको छु, थाहा छ।
आएको छैन।
यहाँ देखाउनुहोस् त तपाईँले फ्राइड राइसमा मजाको भयो, होटेलमा भन्दा पनि राम्रो फ्राइड राइस। विवेक दा लेप्चा बाउ, तपाईँको भन्दा राम्रो फ्राइड राइस चाहिँ मैले बनाएँ लेप्चा बाउ, एकदम दामी। यो कसैले नाइ भन्छ, भुटे बासी भात भन्छ यसलाई, कसले फ्याँक्छ यो? यसलाई चटक्क टमाटरको अचारसँग खानु मात्रै पर्छ कि। आमामामा, यसलाई एकछिन अब के गर्नुहुन्छ दिनुपर्छ भन्दाखेरि यसलाई टालिन दिनुपर्छ, कुरुम कुरुम हुन्छ क्या अब टक्क एकछिन चाहिँ यसलाई यसरी राखौँ।
अब एक साइडमा टमाटर पोलौँ।
टमाटर पोल्नु, टमाटर गरेको छैनौ अन्त, टमाटर पोलेको छैनौ?
के गर्ने छैन? अह
कतिवटा? दुइटा।
एउटा अझ बेसी गर्नु छैन।
हामीले टमाटर पोल्ने थियो नि खोइ,
यहाँ छ, यता गर्छ, त्यो माथि ग्यासमाथि राख्नु न।
भन्नु भन्ने के भन्नु, के भन्छ नि एउटा उखान छैन कि आमा?
ढुङ्गा टिपी के हान्नु
ओ जाउँदै के भन्ने, भन्नु भने के भन्नु?
आमा के अरे आमाको छ
भन्नु भने के भन्नु, ढुङ्गा टिपी के हान्नु।
ए उहिलेको मान्छे जान्दैछ ऊ खान्छ क्या। यो चाहिँ के हो?
त्यो उयो।
छोडिराखेको
के त यहाँ टमाटर पोल्ने एउटा उयो थियो।
यो माथि छ तर कता छ बेसी होइन, तेल अलिकति।
म हाल्छु त।
तपाईँ हत्याइहाल्छ नि त।
हेडसेप तिमी,
अँ।
म थाहा छ त हालिनँ मैले।
त्यो अलिकति हालेर त्यो हाल।
टुइक्क पार्न त त्यहाँ।
कम्ती त हालिरहेको छु, तेल हेर्नु त कम्ती हालेको छु नि। त्यही कारणले बुढाहरू कसैलाई पनि घरमा काम गर्नु मन लाग्दैन, यही बुढीको क्याचाक क्याचाकले क्या। यस्तै क्याचाङ क्याचाङ हुन्छ क्या, केही गऱ्यो भने बिचमा क्राक क्राक टोकेपछि चाहिँ केही पनि काम गर्नु मन लाग्दैन, त्यहाँदेखि सत्तै छोडेर जा बस्नु मन लाग्छ। त्यहाँदेखि कम्प्लेन आउँछ, केही गर्दैन मेरो बुढालाई त, केही गर्दैछु अहिले ए टोकिहाल्छ बिचमा क्या।
भिडियो त बनाएमा चार्ज सकियो क्या, अँध्यारो अँध्यारो भयो त बुढा।
कम्ती छ, चार्जमा हाल्छु ल।
देखेँ।
तपाईँको छोराले बनाएको नुनहरू न ज्यादा भयो है, टेन्सन लाग्छ क्या आफूले बनाएपछि। अब न नुनहरू ज्यादा भयो, मेरो आमालाई फेरि नुन ज्यादा हुनु हुँदैन हो,
अलिकति खान्छु म चाहिँ।
अलिकति खाएपछि चक्क भइहाल्छ है। लु
यो बाउको, यो साउको, ल साउ, यो बाउ, बाउ र बाउ, बाउ र साउ,
सब त नाति हो अन्त है।
बाउ र साउ।
त
जो मेरो छोराले बनाएको फ्राई राइस टेस्ट गर्दैछु। अब कस्तो हुन्छ अहिले अब खाँदा मात्रै बुझिन्छ।
First test
first test गर्दैछु। दामी बनाएको छ त अन्त।
कस्तो लाग्यो भाइ?
दामी भएछ।
नुन पनि ठिक्क, चिनी पनि ठिक्क, चिनी पनि ठिक्क।
बुढे घरमै पनि चिनिहाल्छ।
आमा भन्नु त, आमाको पनि क्याप्चर।
ए दामी छ,
पहिला नखाए त हामी।
अघि खाएँ।
ए खायो के छिटो अन्त।
दामी
अम्बो
मिठो।
खुसी लाग्यो, दामी छ दामी छ हो। देखेला मेरो तारिफ तिमीलाई कस्तो भइरहेको होला, तिमीलाई कस्तो डरलाग्दो मनमा कस्तो दामी बनाएछ छ्या भन्ने भयो होला है।
मलाई
लु तिमी अब छिटो छिटो छिटो
गएको धेरै
आज के भयो केटालाई भिडियो बनाएको बनाएछ भन्दैछ होला हजुर। खाना खाँदैन भयो, के खानु भयो? रोटी हो खाके मोटी नै हो जाऊ कि। रियाक्सन भिडियोमा चाहिँ होइन, आफ्नो भिडियो हेर्दै हेर्दै रियाक्सन।
हुनुहुन्न।
त भन्नु
पोल हालेको नातिले आफ्नै बाजेको पोल हालेको
होइन हौ।
के अरे के अरे बा?
यो त त्यसको बाउले दिँदैछ नि।
ए भिडियोमा आएन हौ यो त।
खाइदिउँ आज।
बाजेको पैसा खानु, बाजेलाई
ए बाजेको पैसा बिहान बिहान बिचरा 10 रुपियाँ 20 रुपियाँ दिन्छ हो पकेट मनी, उल्टा बाजेलाई पोल हाल्दैछ। बोजूले त दिँदैन भाइ तँलाई त,
के अरे
बोजूले तँलाई खालि उयो मात्रै दिन्छ नि। फेरि के दिन्छ तँलाई बोजूले? तिन डोज दिन्छ होइन,
बिहान 12 बजी बेलुका।
बिहान 12 बजी बेलुका डोज।
गोजीले 3 डोज चाहिँ किची किची।
यहाँ बोजूहरू दबाई स्टार्ट भयो बोजूको अब।
लु खाजा खाइदिउँ।
ल स्टार्ट तिम्रो रिएक्सन।
पानी।
मिठो छ।
यस मेरो क्रिटिक्सले मेरो उयो गर्यो होइन, अब खाउँ म पनि, मलाई कस्तो हुन्छ न सबले अब मन राख्न लागि भनेको हो यो कुरा। मस्त
आफै के गर्छ?
दामी दामी भयो।
अचार चाहिँ पिरो भएछ है।
त्यही भएर त मैले पुरा पिरो भयो, मलाई पनि त्यस्तै भयो।
हामी यो खाइसक्छु, तबसम्म तपाईँहरू यो एकछिन एकछिन के नेक्स्ट क्लिपमा आउनुहोस्।
हेलो, हो त बादल म बोलेको। हो र? ला ल, म आउँदैछु, ल।